परिवर्तनको लागि त्यसमा गर्नुपर्ने सकारात्मक प्रयासका लागि जे गर्नुभयो, जे प्रयास गर्नुभयो, आज अनसन टुङ्ग्याउने क्रममा हामीले प्रतिबद्धता गरेका छौँ। हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा आइसकेका छन्। यस क्रममा कतिपय हाम्रा अनौपचारिक प्रतिबद्धताहरू पनि छन्। यी सबै संसद मार्फत प्रधानमन्त्रीको सरकारको प्रतिबद्धता रहिआएको छ। डाक्टर केसीसँग छलफल गर्ने क्रममा तपाईँ जुन कुराहरू छन् त्यसलाई हामीले पुरा गर्नुपर्नेछ भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु।
त्यसो भए केदार भक्तमाथिमा आएको प्रतिवेदन पूर्णतः कार्यान्वयन हुन्छ, ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
ठ्याक्कै ठ्याक्कै भन्नु नयाँ भए के सिद्धि।
सबभन्दा पहिले त लिखित रूपमा सहमति भइसके पछाडि जनताले अरू के जान्न खोजेको?
कार्यान्वयन, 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 कार्यान्वयन जान्न खोजेको।
यस्तो
बीसी धमलाबाट जनताले त्यो जान्न चाहन्छन्। जहाँसम्म हाम्रो भनाइको कुरा छ, यो सहमतिलाई हामी कार्यान्वयन गर्छौँ, संसद मार्फत कार्यान्वयन गर्छौँ। आज डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोलीको बीचमा भएको सहमतिले जनताको सार्वभौम संस्था प्रतिनिधि सभा स्थापित भएको छ। प्रतिनिधि सभा नै त्यो थलो हो जसले जनताका यी यावत कुराहरूलाई समाधान गर्छ भन्ने कुरामा सिङ्गो देशले विश्वास व्यक्त गरेको छ। अब त्यो व्यक्त गरेको विश्वासलाई हामीले व्यवहारमा गरेर देखाउनु छ। यो हामी गर्छौँ।
सार्वभौम संसदले चाहिँ यो कुरालाई चाहिँ रिजेक्ट गर्यो भने के हुन्छ?
सार्वभौम संसदले यसको प्रक्रिया बमोजिम छलफललाई अगाडि बढाउँछ। मलाई विश्वास छ हामीले संसदप्रतिको सम्मान व्यक्त गर्दै संसद मार्फत, संसदको प्रक्रिया मार्फत नै यसलाई निष्कर्ष।